नमस्ते। जुन आज हामी यहाँनिर लालकोठीमा भेला भयौँ, आज मात्रै होइन, धेरै दिनदेखि नै हामी यहाँ एन्सर जान्नको लागि चाहिँ भेला भइरहेको छौँ होइन। अन्त हामी चाहिँ एउटा पिटिसन पुटअप गर्दैछौँ कि यो हाम्रो निम्ति चाहिँ एउटा के हुँदैछ। एसएससीलाई हामीले एक्सेप्ट गरेकै हो, नगरेको होइन, गरेकै छौँ। तर अब जुन एउटा एक्जिस्टिङ भोलिन्टियर छ, जेन्युन भोलिन्टियर अहिले खटिरहेको छौँ, उहाँहरूको लागि के छ भन्ने विषय ल्याएर हामीले अब र पनि अहिलेसम्म पनि हामी हेर्नुहोस्, बिहानदेखि हामी यहाँ 10 बजीदेखि यहाँनिर भेला भइरहेका छौँ होइन। कति कति टाढोदेखि कुन तरिकाले हामीलाई 1 रुपियाँ पैसा रुपियाँहरू पनि हाम्रो त्यो स्यालेरी मान्छे पनि होइन, हामीले आफै नै अब आफ्नै तरिकाले उठाएर होइन, आफ्नो साथीभाइबाट उठाएर ल्याएर गाडी रिजर्भ गरेर आएर यहाँ बस्छौँ, दिनभरि घाम तापेर जानु मात्रै भइसक्यो होइन। अब काहीँ न काहीँ के हुन्छ भने यत्रो वर्षको सङ्घर्षमा यस्तो आफू आफूलाई यो माया लाग्दाखेरि त अब एकदमै यस्तो अवस्थामा त धेरै नमिठो लाग्यो, एकदमै नमिठो लाग्यो। त्यसले गर्दाखेरि हाम्रो यो सबै सरहरूको एक्जिक्युटिभको डिसिजनमा चाहिँ के भयो भने अब यो पेन डाउन गर्नै पर्छ सर, एकदमै हाम्रो यो टिचर्स भन्छ एउटा हाम्रो मनमा पनि लाग्यो होइन। अन्त कुनै पनि निर्णय ननिक्लेकोले गर्दाखेरि चाहिँ भोलिदेखि चाहिँ अब हामी पेन डाउन गर्नेछौँ र हामी एउटा मिडियाको तर्फबाट म के अपिल गर्न चाहन्छु भने हामीलाई पेन डाउन गर्नु मन छैन। हेर्नुहोस् है, पेन डाउन भनेको स्टुडेन्ट्स पक्का 100% डिप्राइभ हुन्छ, जो चाहिँ हामी चाहँदैनौँ। हामी एउटा स्टुडेन्टको आइडल हो होइन, स्टुडेन्टको आइडल हो, हामी चाहँदै चाहँदैनौँ गर्नु, तर हामी के गरौँ अब हाम्रो पनि आफ्नो परिवार छ, हाम्रो पनि भविष्य अन्धकार भइसकेको छ। त्यसले गर्दाखेरि पनि अब यसमा हामीलाई केही एउटा आएर सरसल्लाह टेबल टकको लागि बात गरिदिएको भए त हाम्रो अब केही हुन्थ्यो कि बा भन्ने एउटा आशामा थियौँ। तर अहिलेसम्म हामीलाई अब बिहान 10 10:30 भन्दा अगाडि त हाम्रो यो गेट बाहिर उभिरहनुपर्छ होइन। त्यो अवस्थाहरू भएकोले गर्दाखेरि यत्रो वर्ष त हामीले त यसको निम्ति त सेक्रिफाइस गरेको होइन जस्तो चाहिँ लागिरहेको थियो होइन। काहीँ न काहीँबाट एउटा जस्टिस भन्ने चाहिँ हुन्थ्यो भन्ने जस्तो लागिरहेको थियो, तर अब आज त्यस्तो नहुँदाखेरि चाहिँ अलिकति नमिठो लाग्यो। र अर्को कुरा न्यू सेटअपको कुरा गरौँ भने होइन, यहाँ अहिले त पहिला त अब एउटा अलग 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 डिभाइडेड थियो सङ्गठन, तर अहिले एउटै अम्ब्रेलामा आएको छौँ, हाम्रो माग एउटै छ होइन। अन्त न्यू सेटअपको कुरा गरौँ भने न्यू सेटअपको के भइरहेको छ भने कतिवटा स्कुलमा दुईजना एकजना मात्र अपोइन्टेड छ, हेर्नुहोस् टोटली भोलिन्टियर रन। र कतिवटा स्कुल यस्तो छ कि सबै सहुलियत गभर्मेन्टको पढो रिसिभ भइरहेको छ होइन, स्टुडेन्ट्सहरूको दिलले पाउनुपर्ने फेसिलिटी सबै पाइरहेको छ, तर रिक्रुटमेन्ट जिरो। अहिलेसम्म एकजना टिचर पनि रिक्रुट भएको छैन, साथै नन टिचिङ पनि एकजना पनि अहिलेसम्म चाहिँ भएको छैन। अन्त यो अवस्थाहरू भइरहेको छ। अन्त यसमा भोलिन्टियरली टोटली रन गर्नु परिरहेको छ। हेर्नुहोस्, हामीलाई पनि इच्छा छैन भन्दैछौँ, अब हामी पनि एउटा स्टुडेन्ट्स, एकजना स्टुडेन्ट्सको 100 जनामा एकजनाको त आइडल होला हामी। हामीलाई नदेख्दाखेरि त्यो पेन छ मनमा, तर के गर्नु आज फुटपाथमा आएर यहाँनिर भोक भोकै बिहानदेखि ढुकेर रुङ्गिराख्ने अवस्था आयो। त्यसको निम्ति चाहिँ म एउटा मिडियाको तर्फबाट अभिभावकहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, यो हामीले तपाईँहरूको नानीको भविष्यसँग त्यस्तो केही गरेको छैनौँ, तर हामी मजबुर भएकोले गर्दा हामी तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ। अब हामीलाई एउटा जस्टिस दिलाउनुको लागि चाहिँ तपाईँहरूले पनि एकदमै सहयोग गरेको हुनुपर्छ हाम्रो निम्ति। हामी जति पनि यहाँ जेन्युन भोलिन्टियर छ, हाम्रो लागि चाहिँ तपाईँहरूले पनि बोलिदिएको हुनुपर्छ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।